नेपालको राष्ट्रिय फुटबल लिग अहिले अन्योलमा परेको छ। अध्यागमन विभागले A division league champion Church Boys United र उपविजेता मसिन्द्र सहित 7 क्लबलाई छानबिनमा तानेपछि जारी प्रतियोगिता स्थगित भएको छ। पर्यटक भिसामा विदेशी खेलाडी ल्याएर श्रम स्वीकृति र कार्य सहमति बिना खेलाइएको आरोपपछि यो विवाद सतहमा आएको हो। एन्फाले पनि प्राविधिक कारण देखाउँदै म्याच नम्बर 97 र 100 देखि 136 सम्मका खेल अर्को सूचना नभएसम्मका लागि रोकेको जनाएको छ। यस घटनाले नेपाली फुटबलको व्यवस्थापन, कानुनी प्रक्रिया र भविष्यबारे गम्भीर प्रश्नहरू उठाएको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी तथा अनुभवी प्रशिक्षक बाल गोपाल महर्जन। उहाँ त्रिभुवन आर्मी क्लबका प्रशिक्षक हुनुहुन्छ। उहाँसँग हामी यो विवादको कारण, यसको प्रभाव र समाधानका उपायबारे कुराकानी गर्नेछौँ। महर्जनजी, यहाँलाई न्युज टकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हल्का हिजो भर्खर म्याच सकेको थियो मेरो होइन, त्यसले गर्दाखेरि अलिकति स्वर बसेको जस्तो छ, तैपनि अब तपाईँहरूको यो एकदमै महत्त्वपूर्ण विषय भएकोले म यहाँ उपस्थित भएको छु।
अब नेपाली फुटबल क्लबहरू पछिल्लो समय अध्यागमन विभागको छानबिनको घेरामा परिरहेका छन्। 7वटा क्लबहरूलाई यति बेला अध्यागमन विभागले छानबिनको घेरामा ल्याइरहेको स्थिति छ। यसलाई कसरी हेरिरहनु भएको छ यहाँले? तपाईँको बुझाइ के छ?
धन्यवाद। सर्वप्रथम त मलाई एकदमै म आफूमै नै अलिकति भन्ने शब्द छैन, किनभने त्यो चर्च वाइज मैले नै यो विगतको जुन राष्ट्रिय लिग उपाधि जित्दाखेरि मै प्रमुख प्रशिक्षक थिएँ होइन। अहिले आएर त्यो लेभलको क्लबहरूमा पनि होइन, यो विदेशी खेलाडीको हिसाबमा अध्यागमनले डाइरेक्ट यो जुन यो अनुगमन गर्ने होइन, यो विदेशी खेलाडीको हकमा भन्ने कुरा त्यो एकदमै लज्जास्पद विषय हो। तर यो हुने नै थियो। तर यसमा चाहिँ not only club मात्रै होइन कि यसमा चाहिँ अब विशेष गरेर एन्फामै जोड्नु आउँछ होइन, आयोजक समिति, प्रतियोगिता आयोजक समितिले त उहाँहरूले निर्वाह गर्नु पऱ्यो नि त। यो विषयमा मैले भन्नु पऱ्यो, आजभन्दा यो झापा गोल्ड कपमा हामी त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा मसिन्द्रसँग खेल्दाखेरि पनि मैले उठाएको थिएँ, आजभन्दा 35-40 दिन अगाडिको कुरा हो। त्यो बेलामा पनि विदेशी खेलाडी हिजो लाइन भयो त अर्को मलेसियन टिमबाट खेल्ने खेलाडी ऊ त्यो टिमबाट खेल्न पाएन, तर त्यस भोलिपल्ट फेरि मसिन्द्रबाट खेलाइदियो। हेर्नुहोस् न, त्यो यो भन्नु यो भर्खर त्यो त्यहाँबाट टिपेर ल्याएर यता खेलाउनु जस्तो त्यो एउटा सिस्टमै देखिएन। कुनै एउटा राष्ट्रिय प्रतियोगिता खेलाउन गइरहेछ, आयोजक समितिले पनि ध्यान दिएको हुँदैन र क्लबहरूले पनि जसरी हुन्छ राम्रो होला, विदेशी भनेपछि एकदमै राम्रो हुन्छ भन्ने हिसाबले त्यो त्यतातिर दौडेको अवस्था छ। यो चाहिँ हुने नै थियो, एकदम दुःख लाग्दो कुरा हो।
यहाँले भनिरहनु भएको छ झापा गोल्ड कपका ताका पनि यहाँले यस विषय उठान गरिरहनु भएको थियो। अब यहाँ पूर्व खेलाडी हुनुहुन्छ, यहाँसँग लामो अनुभव पनि छ।
अवश्य
यहाँको प्रशिक्षणमा यहाँले विभिन्न ट्रफीहरू पनि आफ्नो क्लबका लागि दिलाइरहेको स्थिति पनि छ। अब यो अवस्थामा यस किसिमका जसरी एउटा टुरिस्ट भिजामा नेपाल घुम्न आएका खेलाडीलाई यसरी जसरी तपाईँले भनिरहनु भएको छोपेर एउटा क्लबबाट अर्को क्लबमा जसरी विदेशी खेलाडीहरूलाई राख्ने प्रचलन छ, यो देखिरहँदा, यो भोगिरहँदा यहाँको अनुभव कस्तो छ, के लाग्छ यहाँलाई?
होइन, यसमा यसो हुन्छ, जो प्रतियोगिता नियमावली आइसकेपछि प्रतियोगिता सुरु हुनुभन्दा अगाडि नै जस्तै विदेशी खेलाडीको हकमा कुन कुन खेलाडी कुन राष्ट्रको खेलाडीहरू हो खेलाउन पाउने हाम्रो कानुनमा पनि छ, कुन कुन राष्ट्रलाई त यहाँ खेलाउन नपाइने जुन भिसा आइरहेको नदिने त्यो पनि छ। त्यो तिनीहरूको बारेमा चाहिँ हामीले क्लब र जुन राष्ट्रिय खेलकुद परिषद, एन्फा र अध्यागमन विभागसँग नै पहिले नै स्वीकृति लिएर खेलाउनु पर्ने नियमावली छ। तर त्यो नगरिकन के छ भने किन अब त्यो पनि हो, अनि अर्को क्लबहरूले चाहिँ अब अनावश्यक रूपमा किन त्यो अब टुरिस्ट भिसामा मात्रै भयो भने कम पैसा पनि भयो। अब मलाई थाहा छैन अब जुन अब श्रम स्वीकृतिको लागि कति पैसा लाग्छ भन्ने कुरा त्यो थाहा छैन, तर त्यसको लागि चाहिँ अलिकति नेग्लेक्ट गरेको देख्छु पनि देखिन्छ होइन। त्यसको लागि चाहिँ अब मैले भने नि यसमा चाहिँ यसको चाहिँ मेन त जिम्मेवारी त आयोजक नै हुन्छ, क्लबले त उसको चाहिँ सेकेन्ड गल्ती भयो, मेन त जुन आयोजक नै हो नि, आयोजकको जुन म्याच कमिसनर हुन्छ, रेफ्री एसिस्टेन्ट हुन्छ, कोअर्डिनेटर हुन्छ होइन, अब त्यहाँको जुन अब हरेक पदाधिकारी हुन्छ नि उहाँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ। यसमा मैले कोटाएँ यही विषयमा तपाईँको आज यो गएको शहीद स्मारक लिग 3 भनौँ न 1000 दिनभन्दा बढी भइसक्यो, त्यसमा तपाईँको 3 स्टारकै क्लबमा जोड्नुहोस् न होइन, त्यो विदेशी खेलाडी श्रम स्वीकृति नभइकन त्यो नभएको खेलाको बाबतमा त्यो कारवाही भोग्नु पऱ्यो नि होइन, कारवाही भोग्नेको त्यो मुद्दा मामिलामा भइरहेछ, अवस्था त्यस्तो भइरहेछ। भनेपछि यसमा चाहिँ ध्यान चाहिँ अवश्य पनि जानुपर्ने थियो तर भएन। यही हो, फुटबलमा एकदमै नेग्लेक्ट भइरहेको मैले अवस्था देखिरहेको छु। अहिलेको पनि राष्ट्रिय लिग भइरहेछ होइन, यस्तो व्यवस्थापनमा एकदमै कमी कमजोरी छ।
अब यति बेला शहीद स्मारक महिला लिग स्थगित भएको छ, राष्ट्रिय लिग पनि स्थगित अवस्थामा छ।
हजुर
मैले अघि पनि थोरै जोडेँ, अब यहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ, खेलको दौरानमा यहाँ विभिन्न देश पनि पुगिसक्नु भएको स्थिति छ।
हजुर।
खासमा प्रक्रिया कस्तो हुनुपर्ने थियो, के भयो? जसरी अब यहाँबाट पनि त नेपाली खेलाडीहरू पनि विदेशमा विभिन्न प्रतियोगिताका लागि जानुहुन्छ, उहाँहरूले अपनाउने प्रक्रिया कस्तो हुन्छ, के चाहिँ खासमा हुनुपर्ने थियो, के भयो?
त्यो साधारणतः भन्नुपर्दाखेरि हामी पनि विगतमा म पनि होइन दुई तिनवटा देशमा जस्तै बङ्गलादेश इन्डियामा गएर खेलेकै हो, म प्रशिक्षक भएको हो भने त्यहाँ पनि प्रावधान त्यही नै हो। जस्तै हामी जान्छौँ खेलाडीको हक हिसाबमा टिएमएस भन्छ होइन, ट्रान्सफर होइन सर्टिफिकेट हुन्छ, त्यो पनि ट्रान्सफर हुनुपर्छ। र साथसाथै प्रचलित देशको कानुन अनुसार तपाईँको अध्यागमन विभाग या श्रम स्वीकृति त्यो चाहिँ आवश्यक हुन्छ, त्यो चाहिँ आफ्नो आफ्नो देशको अनुसार। अब हाम्रो नेपालको कानुन अनुसार खेलकुद मन्त्रालय, खेलकुद परिषद अन्तर्गत अध्यागमन विभागले अहिले पछिल्लो समय त झन् जारी नै गरेको छ। जारी गर्दा गर्दा पनि उहाँहरूले त्यसमा चाहिँ अलि नेग्लेक्ट गरेको जस्तो मैले अनुभूति भएको छ होइन। यो चाहिँ गर्नुहुने थियो। मैले भने नि अब यसमा चाहिँ सम्पूर्ण अब अलिकति के भयो भने यहाँ अब हाम्रो विगतमा सरकार कानुनलाई व्यवस्था गर्दै जे गरे पनि हुन्छ भन्ने कुरा त्यो एउटा मानसिकता त्यो पनि देखियो। र अहिलेको सरकारले चाहिँ मैले चाहिँ स्पेसल भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ कदापि हुँदैन, यो छुट हुँदैन, चाहे त्यो खेलाउने होस् चाहे त्यो स्वीकृति दिने होस् होइन, जस्तै क्लब भन्नुहोस् या समिति आयोजक समिति भन्नुहोस् न, तिनीहरूलाई चाहिँ अलिकति दायरामा चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ कानुनी रूपमा।
महर्जनजी, अब यो प्रक्रियाको विषयमा क्लबहरू अनभिज्ञ नभएको पनि होइन जस्तो लाग्छ, उहाँलाई थाहा नभएको पनि होइन होला। अब यस विषयमा एन्फाको निगरानी कमजोर भयो अथवा एन्फालाई पेलेरै क्लबहरूले चाहिँ अगाडि बढिरहँदा यो अहिलेको परिदृश्य उत्पन्न भएको?
यसमा यो विषयमा चाहिँ एन्फाले पेलेर भन्दा पनि क्लबहरू जति पनि क्लब मुसेको छ, अस्ति मैले 4 दिन अगाडि मात्रै एउटा चिटलाङ एफसी क्लबले उहाँको अफिसियली मैले वर्किङ भिसा पाएँ भनेर टोटली फेसबुकमा आउट भएको देख्यो। त्यो देख्दा देख्दै म हिजोको खेलेको मेरो अपोनेन्ट टिम थियो मेरो साथीबाट, उहाँहरूले पनि वर्किङ भिसा लिएर आएको छ भन्ने कुरा देखाएको छ होइन। तसर्थ यसमा त्यो हुँदा हुँदा पनि अहिले त्यहाँ भइहाल्छ भन्ने कुरा उहाँहरूले चाहिँ अलिकति नेग्लेक्ट गरेको मैले देखेको छु। र अब आयोजकले पनि भने नि, मैले त अस्ति पनि पोइन्ट आउट गरेको छु, जस्तो मैले प्रत्येक म्याचमा मेरो अपोनेन्ट टिमसँग भन्ने बेलामा म म्याच कमिसनरलाई भनेको छु, उहाँले के मलाई जवाफ दिनुभयो भने तपाईँले त्यसै शङ्का लागेको छ भने म्याच सकेपछि तपाईँले रिपोर्ट दिनुहोस्, म रिपोर्ट लेखिदिन्छु भन्ने कुरा भयो कि। त्यो चाहिँ उहाँको पन्छिने बाटो मात्रै भयो होइन। जस्तै म्याच कमिसनर त्यो त उहाँको कर्तव्य हो नि त, उहाँ म्याच कमिसनर भइसकेपछि कानुनी अनुसार पेपरहरू वर्कहरू होइन राम्रोसँग तयारी छ कि छैन, तयारी नभएको अवस्थामा उहाँहरूले रोक्नु सक्नु पर्थ्यो। उहाँहरू खालि के छ आफ्नो 3 घन्टाको काम सकाएर खालि कसरी हुन्छ भट्ट पल्टाउने मात्रै काम भइरहेछ कि, उहाँहरूले पनि प्रोपर काम गरिराखेको छैन। मैले त प्रत्येक म्याचमा भनिरहेको छु, त्यो मात्रै होइन अरू धेरै कुराहरूमा एन्फा अलि चुकिरहेको अवस्था छ। त्यहाँ म्यानेजमेन्ट भनौँ हरेक कुरामा मैले अस्ति पनि अलिकति मेरो म्याच सकेपछि पोस्ट म्याच प्रेजेन्टेसनमा मैले भनेको थिएँ। त्यो मात्रै होइन कि त्यहाँको इभन बल बोय, त्यो किट्स म्यानेजर छ नि, त्यो स्ट्रेचर उठाउने मान्छे अलिकति कोही पनि टाइममा केही पनि भएन कि हरेक कुरामा कमी कमजोरी छ। अब यो कारण किन भन्दाखेरि तपाईँले अब होला एन्फाकै विषयमा अलिकति त्यो पनि हुन्छ होइन, अब त्यो विषयमा सबैले सर्वविदित थाहा नै छ तपाईँको यो एन्फामा अब अलिकति भइरहेको कुराले गर्दाखेरि नै हो, मेन अर्ली इलेक्सन कुराको आउँछ होइन, त्यसले गर्दाखेरि नै आफ्नो काम कर्तव्य अनुशासित यो पेपर वर्क दायित्व भन्दा पनि कसरी हुन्छ त्यो सट्टामा टेकौँ कसरी हुन्छ। अब झन् यो अर्ली इलेक्सन कुरा छ, 4 वर्ष अगावै नै इलेक्सन गरेर अझ त्यो कुर्सीमा 4 वर्ष बसौँ भन्ने त्यो नै मात्रै देखेको छ मेरो अनुभव।
हुन्छ, म इलेक्सनको विषयमा एकैछिनमा आउँछु, हामी यो विषयमा पनि प्रवेश गर्छौँ।
हजुर हजुर हजुर
जसरी अब यहाँले प्रशिक्षण पनि गरिरहनु भएको छ, यहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ।
हजुर।
अब नेपालमा धेरै यस्ता व्यक्तिहरू छन् जसले खेल प्रति एउटा व्यावसायिक एउटा करियर नै बनाउन खोजिरहेका हुन्छन् र आफ्नो स्थान नपाउँदा पछिल्लो समय खेलाडीहरू विदेश पलायन पनि भइरहेको स्थिति छ। तर क्लबहरूले आफूसँग आफूले प्रशिक्षण दिइरहेका खेलाडीहरूको क्षमता बुझ्नुको साटो किन गैर कानुनी तरिकाबाट जसरी एउटा घुम्न आएको खेलाडीहरू हुन्छ, विदेशी खेलाडीहरू हुन्छ, उनीहरूलाई किन गैर कानुनी तौरबाट क्लबभित्र प्रवेश गराउन, उनीहरूलाई आफ्नो क्लबबाट खेलाउनको लागि किन यति धेरै मरिहत्ते गर्छन्?
यो विषयमा यस्तो छ, मैले भने नि यो टुरिस्ट भिसामा आएको प्लेयरहरूको विषयमा चाहिँ अब हुन त आफ्नो टिम राम्रो बनाउनलाई नै उनीहरूले बोलाएरै ल्याएको हुन्छ, या यहाँ भएको प्लेयर या बाहिरबाट मगाएको प्लेयर हुन्छ। तर त्यसमा खेलाउनुको लागि जुन गर्नुपर्ने जुन प्रावधानहरू, जुन कागजी प्रक्रियाहरू, उहाँहरू चाहिँ यसमा चाहिँ अलिकति मैले भने नि विगतमा हिजोको दिनमा जे जस्तो अवस्थामा सञ्चालन गर्छ त्यसरी नै खालि फलोअप मात्रै गरेको देखेको छ कि त्यसमा अहिलेको जुन समय परिस्थिति, देशको कानुन, परिषदको कानुन होइन, श्रमको कानुनलाई फलोअप त्यो रुष्ट सरी त्यसमा भन्नुपर्दाखेरि तन्दुरुस्तको साथ त्यो कागजी प्रक्रिया पुर्याएको हुँदैन कि। तसर्थ तिनीहरूलाई चाहिँ अब क्लब किनभने अध्यागमनले पनि त्यस्तो प्लेयर खेलाएको खण्डमा चाहे विदेशी खेलाडी होस् चाहे त्यो अरू नागरिकलाई किनभने पक्रेर त्यो छानबिन गरेर केही दण्ड सजाय गर्नुपर्ने प्रावधान थियो, त्यो पनि नभएको अवस्था भयो। विगतमा मैले भने नि विगतको अब सरकारमा रहनुहुने त्यो बेलामा अब खेलकुद परिषद, खेलकुद मन्त्रालय त्यसमा त्यति चासो चाहिँ देखेको देखेन। र अहिले आएर चाहिँ यो सबै अब जब भनौँ न एउटा जेनजीको आन्दोलनपछि यो नयाँ सरकार बनिसकेपछि हरेक कुरामा होइन छुट नदिने, राम्रोसँग सञ्चालन गर्ने, कोही पनि कानुन विपरीत गरेको खण्डमा दण्ड हिंसा गर्ने भन्ने कुरा त्यो देखेको छ। त्यो राम्रो पक्ष पनि हो अहिले आएर यो भनौँ चाहिँ।
जसरी केही समय अगाडि नेपालमा एनपिएल पनि दोस्रो सिजन पनि सम्पन्न भयो, त्यस पश्चात पनि विदेशी खेलाडीहरू जति पनि यहाँ सामेल हुनुभएको थियो, केहीबाट पारिश्रमिक नपाएका गुनासाहरू पनि यो बिचमा पनि आइरहेको स्थिति थियो। र अहिले जसरी अध्यागमन विभागले पनि क्लबहरूमाथि छानबिनको दायरामा क्लबहरू परिरहेका छन्, विदेशी खेलाडी जो घुम्न आएका खेलाडीहरू छन्, पर्यटन भिसामा नेपाल आएका खेलाडीहरूलाई जसरी क्लबमा अनुबन्धन गरिरहेको छ, यी सबै परिदृश्यले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली फुटबलको छवि कस्तो बनाउन सक्छ यसले?
अब पछिल्लो भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय छविमा नेपालको फुटबलको विकासमा या रिजल्ट भनौँ या लिगकै चरणमा छ, त्यसको लागि त मेन त स्ट्रक्चर लिग बलियो हुनुपर्ने हो। जब यो जुन कारण पनि किन भयो भन्दाखेरि लगभग यो 1000 दिनभन्दा बढी भइसक्यो लिग नभएको, त्यो लिग कन्टिन्युटी भइदिएको भए त्यहाँ केही न केही अपडेटहरू भइरहेको छ, नियम होइन त्यो नियमावली कानुन हरेकको भइरहेको छ। तर एकैचोटि गेम पनि नहुने, अब गेम भइरहेको गेम पनि यो पनि अलि एउटा जुन म्युचुअल अन्डरस्ट्यान्डिङमा सहमतिमा राष्ट्रिय लिग भएको अवस्था छ। अब लिग त फेरि कहिले हुने नहुने ठेगान छैन, यो भइरहेको राष्ट्रिय लिग नै अहिले यो जुन स्थगित भएको अवस्था छ भनेपछि यो जुन ग्याप धेरै नै भयो, त्यसमा जुन लिग सञ्चालन समिति भनौँ न आयोजक समितिहरूको उहाँहरूको जुन निर्णय गर्ने, बस्नुपर्ने, छलफल गर्नुपर्ने कुराहरू त्यसमा धेरै नै इरर देखियो कि उहाँहरूले जुन गर्नुपर्ने कामहरू समयमा पारदर्शिताका साथ नगरेको हुनाले यो स्थिति सिर्जना भएको। किनभने प्रत्येक वर्ष लिग भइरहेको भए त्यहाँ एउटा त्यो समय सापेक्षिक साथमा त्यो नियमावली होइन के छ कसो छ त्यो राम्रो गर्दै जाने हो नि त। अब जब कि खेल्नै भएन भनेपछि जसो तसो खेल जसरी पनि गरौँ मात्रै भन्ने भयो होइन, त्यसमा नियमसँग उहाँको अनुशासितसँग उहाँ आफ्नो जिम्मेवारी लिने व्यक्तिहरूको जुन आफ्नो काम कर्तव्य दायित्व त्योसँग कसैले पनि सरोकार गरेन कि जसरी हुन्छ ल यो जुन अस्ति जुन खेलाडी आन्दोलनले गर्दाखेरि ल राष्ट्रिय समिति गर्ने भन्नुभयो, ताला लगाए जस्तो भयो, त्यो गर्छु भने मात्रै भयो, त गराउनु त गराइदियो, तर त्यसमा अब नियमपूर्वक यो अनुशासित भएर आफ्नो गर्नुपर्ने दायित्व निर्वाह कसैले पनि गरेको देखेन।
ताला नै लगाउनु पर्ने स्थिति आयो। हुन्छ बालगोपाल महर्जनजी, हामी यस विषयमा थप चर्चा गर्नेछौँ। अहिले भने न्युज टकमा पालो भएको छ छोटो ब्रेकको। पछिल्लो समय अध्यागमन विभागको छानबिनका कारण राष्ट्रिय लिग र महिला लिग स्थगित भएको छ। यिनै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व खेलाडी एवं प्रशिक्षक बालगोपाल महर्जन। यहाँलाई ब्रेक पश्चात पुनः स्वागत छ।
धन्यवाद।
अब जसरी हामी अध्यागमन विभागले जसरी छानबिनको दायरामा केही क्लबहरूलाई लिइरहेको स्थिति छ, यिनै विषयमा हामी चर्चा गरिरहेका छौँ। अब यो घटनाक्रमले एन्फालाई जसरी निलम्बनमा पर्ने जोखिम यहाँले कतिको देख्नुहुन्छ एन्फा?
अब निलम्बन भन्दाखेरि सरकारले दायित्व सरकारको निर्देशनमा चल्नुपर्छ होइन। कुनै पनि सङ्घ संस्था, फुटबल सङ्घ मात्रै होइन, जुनसुकै राज्यमा भएको कुनै पनि सङ्घ संस्था राज्यको निर्देशन, राज्यको कानुन मर्यादामा रहेर काम गर्नुपर्छ। अब राज्यले जुन भनेको पनि तेरेन र जबरजस्ती यो एन्फाको चुनावमा केन्द्रित भएर अर्ली इलेक्सन गर्नु खोज्यो भने केही न केही दुर्घटना हुने सम्भावना हुन्छ। तर त्यो दुर्घटना हुँदैछ भन्दैमा यो अहिलेको जुन अवस्था छ नि, यो 4 वर्षको जुन नेपालको जुन फुटबलको 4 वर्षको अवस्था भयो नि, त्यस्तो हुने छैन। मलाई मेरो जुन अनुभवमा मलाई जस्तो लाग्छ, जसो तदर्थ समिति बनायो भने तापनि होला फिफाको आफ्नो ठाउँमा होला, एएफसीको आफ्नो ठाउँमा होला, उहाँहरूले केही त्यो विचार त गर्नु होला। तर अहिलेको अवस्था के भयो भने मैले देखेको यो अहिले उहाँहरूको जुन एन्फा नेतृत्वको बदीले राम्रोसँग कामै गर्नु पाएन कि 4 वर्षमा। तपाईँ उहाँहरू खालि जोड घटाउ 21, 12 र 9 कहिले 12 गर्दै गर्दै घटाउँदै 3 जना उपाध्यक्ष पनि उहाँहरूले पनि केही काम गर्नु पाइरहेको छैन, अरू केन्द्रीय सदस्यहरूले पनि काम गर्नु पाइरहेको छैन। उहाँहरू कसरी हुन्छ जोड घटाउ गर्ने, आफ्नो मेजोरिटी बनाउने, खालि यो ब्ल्याक एन्ड व्हाइटमा निर्णय गर्दै खालि पेलेर मात्रै गएर काम गइरहेको अवस्था छ। राम्रोसँग फुटबल विकासको लागि काम गर्न सकिरहेको छैन। तसर्थ बरु जुन अहिले जुन जेनजी आन्दोलन पछिको जुन 76जना जुन शहीद हुनुभयो, उहाँ पछिको जुन सरकार बनेको जुन सम्मानीय अन्तरिम सरकार सम्मानीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले जुन यो इलेक्सन गराइदिनु भयो नि, अहिले त्यसपछि अहिले हेर्नुहोस् त यो राम्रोसँग चुनाव भयो नि त। चुनाव भएर राम्रोसँग सरकार बनेपछि त ढुक्कका साथ राम्रोसँग सञ्चालन गर्नु पाउने भयो नि त। र अहिले यो मैले देखेको यो अर्ली इलेक्सनमा पनि तपाईँको मैले अब एक्ज्याक्टली त थाहा छैन, कतिपय जिल्लाहरू कतिपय क्लबहरू 20-22 वर्षदेखि नै त्यही व्यक्तिहरू हुनुहुन्छ। र अहिले एन्फाको जुन केन्द्रीय यो विधानमा पनि के भनेको छ, दुई कार्यकालभन्दा बढी बस्न नपाउने प्रावधान नै रहेछ। त्यो हुँदा हुँदा पनि उहाँहरूले अर्ली इलेक्सन गर्नुको कारण चाहिँ त्यही देखियो कि एउटा जुन अप्रत्यक्ष रूपमा उहाँहरूको चाहिँ अब अर्ली इलेक्सन र अर्को भन्नुपर्दाखेरि यो आगामी हुन गइरहेको जुन वर्ल्ड कप, त्यसमा केही प्रलोभन देखाएर होइन, अब अमेरिका, क्यानाडा, मेक्सिकोमा हुँदैछ, त्यहाँ लिएर जाने। अनि यो अर्ली इलेक्सन गर्दाखेरि उहाँहरू आफैले पनि भनौँ न, उहाँहरू आफै पनि साधारण सभा समयमा नगराउने, उहाँहरू पदमा मात्रै बसिराख्ने, जिल्ला मात्रै भन्नु खोजेको यहाँ स्थानीय क्लबहरूमा पनि देखेको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो सबैजनाको जुन साधारण सभा समयमा भएर यो नियमित प्रक्रियामा निर्वाचन गइदिएको भए त्यसमा केही पनि हुनेवाला थिएन। अब नियमित प्रक्रियामा निर्वाचन भनेको मेरो जहाँसम्म लाग्छ यो असारमा हो, असारमा होला, असारपछि एक दुई महिना तल पनि ढकेल्न सकिन्छ। तर यो अर्ली इलेक्सनको भनेको यसमा त के त नियोजित या के त देखियो नि, त्यसले गर्दाखेरि चाहिँ बिग्रेको हो जस्तो लाग्छ मलाई। तर यसमा चाहिँ एकदमै यो गर्नु नहुने काम चाहिँ हो। फुटबल
महर्जनजी, अब जसरी यता एन्फाले जसरी पनि अर्ली इलेक्सन गर्ने दाउमा एन्फा लागिरहेको स्थिति छ, उता राखेपको क्रियाकलाप हेर्ने हो भने ऊ जसरी पनि यो निर्वाचन रोक्नुपर्छ भन्ने मनस्थितिमा ऊ छ।
हजुर
यो खेल क्षेत्र किन यति धेरै भद्रगोल?
त्यो त भनेको मैले भने नि, यसमा चाहिँ अब उहाँहरूमा पनि अलिकति समन्वय नभएको अवस्था भयो। यसमा मैले ठ्याक्क काट्नै पर्नु पर्दाखेरि तपाईँको क्रिकेट एसोसिएसनमा एकजना व्यक्तिले गर्दाखेरि कति सक्सेस भयो नि त, कति डेभलप भयो नि, खेलाडीदेखि लिएर नेपालको क्रिकेटमा कतिको जुन माहौल बन्यो नि, त्यो चाहिँ सोचेन कि हाम्रो फुटबलमा नेतृत्व गर्ने व्यक्तित्वहरूले, नेतृत्वकर्ताहरूले खालि के छ, मैले भने नि खालि राजनीतिमा मात्रै अल्मल्नु उहाँले। फुटबलमा हेर्नुहोस् तपाईँको अस्तिको जुन लिग च्याम्पियन अहिले तपाईँको नाम लिनुभयो नि मच्छिन्द्र र चर्च भाइस, त्यो म्याचमा तपाईँको 78जना मात्रै व्यक्तित्व त्यहाँ उपस्थित भए दर्शक रङशालामा। हिजोको दिनमा त्यो क्लब च्याम्पियन हिजो हामी खेल्दाखेरि म कोच भएको बेलामा या त्यो 3 स्टार एमएमसी या चर्च भाइस हुँदाखेरि तपाईँको भरिभरो रङशाला हुन्थ्यो, त्यस्तो माहौल थियो। अहिले हेर्नुहोस् उहाँहरूलाई त्यस्तो केही चिन्ता छैन। अहिले पनि तपाईँको हेर्नुहोस् ग्राउन्डमा 50जना दर्शक हुँदैन यहाँ, त्यो लाजमर्दो कुरा होइन। अनि नेपाली फुटबल खेलाडीहरू विदेश पलायन भयो भन्छ नि, त्यो कारण किनभने उहाँले व्यवस्थित नगरेर पनि हो कि 1000 दिनभन्दा बढीसम्म।
भनेको हाम्रो खेलाडी उत्पादन गर्ने प्रक्रिया चाहिँ यहाँनिर गलत छैन। जसरी खेलाडीहरू विदेश पलायन भइरहेको स्थिति छ।
हजुर त्यसमा पनि मैले भने नि, त्यसमा पनि प्रायः जस्तो खेलाडी राष्ट्रिय एकदमै अहिलेको जुन जति पनि प्लेयरहरू छ अहिले भन्नुपर्ने राष्ट्रिय टिममा अनन्त, एरिक विष्ट होइन, सनी श्रेष्ठदेखि लिएर उनीहरू छ, अनन्त तामाङदेखि लिएर त्यो लेभलको प्लेयरहरू विदेश पलायन भएको छ। हेर्नुहोस् त्यसमा कुनै कसैलाई चिन्ता छैन। त्यो प्लेयरलाई यहाँ नियमित मात्रै यहाँ खेल भइरहेको अवस्था भइरहेको भए वर्षौँमा होइन, अनि मोफसलको टुर्नामेन्ट हुन्छ, सरकारले पुरस्कारको कुराहरू हुन्छ, एन्फाले दिने सुविधाको कुरा हुन्छ, त्यो दिएको खण्डमा यहीँ आनन्दका साथ जीविका निर्वाह गर्न सक्नुहुन्छ कि। तर यहाँ खेल पनि नहुने, सुविधा पनि नहुने, केही अब भइपर्दा केही उपचार गर्नको लागि पनि समस्या भइदिने, त्यसले गर्दाखेरि खेलाडी पलायन भएको अवस्था पनि हो।
महर्जनजी, अब यहाँले आफैले उत्पादन गरेका यहाँकै प्रशिक्षणमा उत्पादित खेलाडीहरू जसरी विमल घरती मगर, अर्का दिनेश राजवंशी, यसै गरी तेज तामाङ हुनुहुन्छ, उहाँहरू विदेश पलायन भइसकेको स्थिति छ, अस्ट्रेलियामा उहाँहरू अहिले हुनुहुन्छ।
थुप्रो छ।
कस्तो लाग्छ आफैले उत्पादन गरेको?
मलाई दुःख लाग्छ, मैले भने नि उहाँ त्यो तिनजना मात्रै भन्नुभयो तपाईँले, मैले मसँग 40-50जना छ होइन।
आदि अझै धेरै हुनुहुन्छ।
मैले भने अहिले हामीसँग भएको प्लेयर भनेको दुई तिनजना मात्रै छ। मैले विमल घरती मगरसँगको प्लेयर भन्न खोजेको है मैले। अहिले अनन्त तामाङ, एरिक विष्ट, अन्जन विष्ट तिनीहरू मात्रै छ होइन। अब त्यो ब्याकको प्लेयर सबै अस्ट्रेलियाको छ, किनभने त्यही नेपालमा फुटबल नभएर, उसको भविष्य सुनिश्चित नभएर, उसको अब समयमा खेल नभइदिँदाखेरि चाहिँ आय आर्जन गर्ने पनि भएन होइन। अब खेलाडीहरूको त समस्या छ नि त, सबैजना अब फुटबल खेलाडी भने मिडल क्लास नै हुन्छ होइन, त्योभन्दा पनि अलि समस्या भइरहेको हुन्छ। अब नियमित खेल नहुँदाखेरि क्लबहरूलाई पनि सन्चो भएर तलब दिनु परेन होइन। अनि मारमा को पऱ्यो भन्दाखेरि खेलाडी होइन। अब हुन त प्रशिक्षकहरू पनि समस्या हो, तर प्रशिक्षकहरू यो विषयमा त्यति बोलेको मैले देखिरहेको छैन, किनभने अब मेन खेल भए त अब प्रशिक्षक होइन, फिजियो, डक्टर, सहायक प्रशिक्षक सबैले काम पाउने हो नि त, सबैले आफ्नो परिवारको लागि आय आर्जन गरेर अलिकति होइन सहजीकरण हुने हो नि त। अब त्यो नभएको अवस्थामा अब अहिले त देख्छु खेलाडी मात्रै होइन, कुनै कुनै प्रशिक्षकहरू पनि गइरहेको अवस्था छ होइन, रेफ्रीहरू पनि गइरहेको अवस्था छ। भन्दाखेरि यसमा रोक्ने नेपालमै केही राम्रोसँग फुटबल परिचालन गरौँ होइन, सुविधा सम्पन्न गरौँ, सेक्योर गरौँ भन्ने कुरा त्यो चाहिँ कमी देखियो कि।
यहाँले ठ्याक्कै खेलाडीहरूको आर्थिक पाटोको कुराहरूलाई पनि उठाइरहेको अवस्थामा मैले एउटा सन्दर्भ जोड्न चाहेँ। केही समय अगाडि जसरी महिला टिमकी क्याप्टेन सावित्रा भण्डारी आफ्नो उपचारका लागि समेत समर्थकहरूसँग हार गुहार गर्नुपर्ने अवस्था आयो। एउटा क्याप्टेनको स्थिति त त्यो छ भने, त्यो अवस्थासम्म छ भने अन्य खेलाडीको स्थिति कस्तो छ, आर्थिक पाटो कस्तो छ? यहाँले त अझ खेलाडीहरूलाई नजिकबाट पनि निहालिरहनु भएको छ, आफै खेलाडीबाट तपाईँ प्रशिक्षकमा पुगिरहेको स्थितिमा कस्तो छ, बाँच्न सक्ने स्थिति छ?
हो, एकदमै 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 दुःख लाग्दो यो घटना हो, यो कुरा हो यो होइन। किनभने सावित्री पनि मैले आज महिला टिमको पनि नेसनल महिला टिममा पनि मैले हेड कोच भएर 19 एसियन गेम्स चाइनामा मैले सँगै लिएर गएको थिएँ र विगतमा पनि साम्बा र विमल घरतीलाई इन्जुर हुँदाखेरि होइन, आजभन्दा लगभग 4 वर्ष अगाडि नै होला, त्यो बेलामा आज म एन्फामा कार्यरत थिएँ as a technical as head coach भनेर। अनि नेपालमा प्रो लाइसेन्स कोच थिएन त्यो बेलामा, एउटा मैले घटना तपाईँले सम्झाउन खोजेँ है। अनि जस्तै मेरो प्रो लाइसेन्स गर्ने म कतारकै जुन हाम्रो एमओयु थियो, हाम्रो एफआइएफए, त्यो प्रो लाइसेन्स गर्ने पैसा लगभग एक वर्ष लगभग 18 महिना लाग्ने रहेछ त्यो कोर्स। लगभग एकजना हामी कोचको, म लगाएर एकजना अरू पनि कोच थियो, हामी जाने भनेर निश्चित कन्फर्म भइसकेको थियो। तर त्यही दौरानमा विमल घरती मगर र सावित्राको इन्जर भयो, त्यही सेसेम होइन, त्यो एसएल त्यो मिनी इन्जर भयो। र हाम्रो जुन प्रो लाइसेन्स गर्नेको जुन त्योलाई डाइभर्ट गरेर त्यो ट्रिटमेन्टतिर हामी लग्यौँ। त्यसमा तत्कालीन अब हाम्रो कार्य समितिले त्यो निर्णय गरेर हामीले पनि सहजीकरण, एउटा खेलाडीको उपचार गर्नुभन्दा त होइन हामीले प्रशिक्षण भनेको त हामी पछि पनि गर्नु, अर्को वर्ष पनि गर्नु सक्यौँ, त्यसरी गरियो। तर अहिले आएर त्यो सुन्दाखेरि पैसा पनि छैन, म 5 लाख दिन्छु भनेर त्यो भन्दाखेरि त्यसको त्यो कस्तो मानसिकता होला खेलाडी, होइन खेलाडी पनि गर्नु नसक्ने, त्यति त्यो कुरा त सहजीकरण गर्नुपर्ने हो, तर गर्न सक्नु भएन उहाँहरूले। र यसमा पनि धेरै अर्को थुप्रो पोलिटिक्स कहानी छ जस्तो मलाई लाग्छ।
हुन्छ महर्जनजी, हामी यस विषयमा थप चर्चा गर्छौँ। अहिले भने पालो भएको छ अर्को छोटो ब्रेकको। आज हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ पूर्व खेलाडी तथा प्रशिक्षक बाल गोपाल महर्जन। ब्रेक पश्चात यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब यति बेला नेपालका राष्ट्रिय लिगहरू स्थगित अवस्थामा छन्, यता महिला शहीद स्मारक लिग पनि स्थगित अवस्थामा छ। यो स्थितिमा अहिले धेरै खेलाडीहरूको मनोबल एकदमै कमजोर भइरहेको अवस्था छ। हामीले धेरै चर्चा गरिसक्यौँ नेपालका फुटबल खेलाडीहरूको आर्थिक अवस्थादेखि लिएर उहाँहरू एउटा चर्चित खेलाडीलाई समेत आर्थिक भार परिरहेको स्थिति छ, सामान्य उपचारका लागि समर्थकहरूसँग हार गुहार गर्नुपर्ने अवस्था छ, उता प्रशिक्षकहरूको अवस्था पनि यस्तै छ भनेर यहाँले भनिरहनु भएको छ।
एकदमै
अब सबैको सबैतिरबाट मनोबल एकदमै कमजोर भइरहेको अवस्थामा तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब यस्तो छ, अब जस्तै भनौँ न यो जुन अब कारणवश स्थगित हुन गएको हो होइन, यो चाहिँ अब हुनु पर्दाखेरि नेपाल सरकारको खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदको निर्णय उहाँको जुन उहाँसँग सहजीकरण नभएर यो गरेको भएको जस्तो लाग्छ। र अध्यागमन विभाग जुन विदेशी खेलाडीको भयो त्यसले गर्दाखेरि भविष्यमा समस्या पर्ने भनेको त्यो खेलाडी नै प्रशिक्षक गर्ने हो र जहाँसम्म लाग्छ अरूलाई कसैलाई पनि समस्या नहोला मेरो विचारमा। यो हुनु भनेको हाम्रो एकदमै दुर्भाग्य हो। तसर्थ नेपालमा पछिल्लो 4-5 वर्षदेखि रिजल्ट पनि नआइरहेको अवस्था छ र युथ लेभलको ग्रासरुट लेभलको प्रोग्रामहरूमा राम्रो खेलाडीहरूको मतलब नि राम्रो खेलाडीहरू जुन नआएको हुनाले होइन, राम्रोसँग कार्यक्रम सञ्चालन नभएको हुनाले हामीले रिजल्ट नआइरहेको अवस्था हो। त्यसले गर्दाखेरि पनि समग्रमा भन्नुपर्दा यो सबै चिज चाहिँ के छ भन्दाखेरि आपसी एउटा जुन सामाजिक गर्न सरकारसँग एन्फाका पदाधिकारीहरूसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्ने हो। समस्या यो जुन खेल भएन भने त समस्या हुने त खेलाडी फेरि आन्दोलन गर्नुपर्ने हुन्छ, त्यहीँ अब सरकारसँग धाउनुपर्ने हुन्छ, एन्फामा तालाबन्दी गर्नुपर्ने हुन्छ। त्यो विकल्प अहिले फेरि हेर्नुहोस् क्लबहरू आफै पनि त्यहाँ धर्ना बसिरहेको छ, क्लब तालचो मारेर होइन। त्यसले गर्दाखेरि समस्या पर्ने भनेको यही नेपाली फुटबल खेलाडी मात्रै नभएर समग्रमा अब भविष्यमा अरू कन्ट्रीहरूको साउथ एसिया रिजनमा अरू कन्ट्रीहरूले चाहिँ प्रगति उन्नति फिफा ऱ्याङ्किङ होइन गेमहरू राम्रोसँग सञ्चालन भइरहेछ, उहाँहरूले रिजल्ट पनि त्यही ल्याइरहेको छ। हाम्रो देश चाहिँ झन् झन् खस्किँदै गइरहेको छ। इक्जाम्पल भन्नुपर्दा तपाईँ भुटानलाई हेर्न सक्नुहुन्छ, भुटानको महिला टिमको हेर्नुहोस्, तपाईँको पुरुषको हेर्नुहोस्, युथको हेर्नुहोस्, त्यो पुरुषको महिला युथ टिमसँग पनि हामी पराजित भइरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब योतिर पनि चासो दिनुपर्ने एकदमै मैले भने म भन्नुपर्दाखेरि अब हामीले त यो जुन व्यक्तित्व जुन अब एफएको होइन नेतृत्वकर्ताहरू उहाँहरू नै हुनुहुन्छ, तर उहाँहरू चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति चिन्तित देखेको देखिनँ कि। त्यो किन मैले भनेको छु भन्दाखेरि त्यत्रो टुर्नामेन्टहरू भइरहेछ, अहिले पनि राष्ट्रिय लिग भएको आज यत्रो दिन भइसक्यो, एक दिन पनि कोही कहीँ देखेन कि। त्यो उहाँहरू मात्रै होइन, कुनै पनि सदस्य खेल क्षेत्रमा हेरेर के भइरहेछ भन्ने कुरा उहाँले मतलबै नगर्ने होइन, त्यो पनि भयो। अनि कस्तो ट्रेनिङ भइरहेछ, कोच कस्तो भइरहेछ होइन, त्यस्तो पनि देखिरहेको छैन मैले प्रत्यक्ष रूपमा हेर्दाखेरि। म त अब खेलकुद परिषदमा आबद्ध छु, त्यहाँ मैले रङशालामा हुँदाखेरि कतिपय ट्रेनिङहरू भइरहेको हुन्छ होइन, टेक्निकल डिपार्टमेन्टहरू हुन्छ या त्यो प्रशिक्षणहरू कस्तो भइरहेछ, कस्तो खेलाडीहरू भइरहेछ भन्ने कुरा पनि त्यो पनि निगरानी नगर्ने, त्यो सबै जोडले गर्दाखेरि चाहिँ अलिकति हामी चाहिँ कता कता यो जुन एन्फा नेतृत्वकर्ताहरू अलिकति त्यतातिर चाहिँ ध्यान केन्द्रित नगरेर कसरी हुन्छ जोड गरेर आफ्नो जुन कुरा इलेक्सन मात्रै गऱ्यौँ बसौँ।
महर्जनजी, अब जसरी अब राष्ट्रिय लिगहरू स्थगित भएको छ, यता एन्फाले जसरी पनि अर्ली इलेक्सन गर्नुपर्छ भनेर अड्डी कसेर बसिरहेको स्थिति छ, उता राखेपाले यस निर्वाचनलाई रोक्नका लागि तमतयार भएर बसिरहेको स्थिति छ, यो अवस्थामा यसको निकास के देख्नुहुन्छ? एकदमै छोटकरीमा बताइदिनुहोस् अन्त्यमा।
निकास मैले भन्नुपर्दाखेरि अब यो मैले भने नि उहाँहरू काम किन नभए अब यो राष्ट्रिय खेलकुद परिषदले अर्को तदर्थ समिति गठन गरिदिनुहुन्छ। मैले त्यो गर्दाखेरि बरु बेस मैले पनि के छ भन्दाखेरि बेस यो माने भनेको छु कि अहिलेको जुन अन्तिम जेनजी सरकारले जुन सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूको त्यस्तो त्यसरी नै बरु 6 महिनाभित्रमा यो तदर्थ समिति गरेर कुनै एउटा राम्रो निष्पक्ष राम्रो व्यक्तिको गरेर त्यो भयो भने झन् राम्रो देखिन्छ। किनभने त्यो भयो भने आफ्नो तहगत निर्वाचन गरेर आउनुहोस् होइन, सबै जिल्ला क्लबहरू सबैजना आफ्नो इलेक्सन गरिसकेपछि जो आउँछ त्यसले निर्वाचन गरेर मजाले 4 वर्ष 5 वर्ष चलाउनुहोस् न, अर्को 8 वर्ष चलाउनुहोस् न राम्रोसँग, अनि कसैको केही विरोध पनि हुँदैन, केही पनि हुँदैन। त यो अहिले चाहिँ यसमा यो भएको नै गर्दाखेरि नि अहिले फुटबलमा एकदमै द्वन्द्व निम्त्याएको हो जस्तो लाग्छ होइन। यो नहुनु पर्ने हो र जिल्ला फुटबल सङ्घहरूलाई पनि म निमन्त्रण गर्छु, सबैजना क्लब एबिसी या समितिहरू होइन आफू आफू लड्नुभन्दा पनि राम्रो निकासको लागि अलिकति खोजिदिनुहोस्। जिल्ला फुटबल सङ्घले आफू मात्रै पदमा जाने, आफूले मात्रै ऊ नगरिकन फुटबलको लागि विकास भने अलिक हेरिदिनुहोस् पछिल्लो समय होइन। फुटबल नभइकन खालि पदमा बस्ने, म केन्द्रीय सदस्य हुने, निर्वाचित गराइदिने, मैले केही आर्थिक लाभ होला, केही विदेश भ्रमण होला, केही आफ्नो व्यक्तिगत चाहिँ लाभ होला, तर समग्रमा फुटबल चाहिँ तहस नहस भइरहेको अवस्था छ। त्यसैले विनम्र मेरो अनुरोध छ सबै सम्पूर्ण स्टेक होल्डरहरूलाई फुटबललाई केन्द्रित गरेर भोट होइन गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हुन्छ बालगोपालजी, यो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व खेलाडी एवं प्रशिक्षक बालगोपाल महर्जन। आज हामी विशेष गरी अध्यागमन विभागले नेपालका फुटबल क्लबहरूमाथि जसरी छानबिन अघि बढाइरहेको छ र यो अवस्थामा लिगहरू स्थगित अवस्थामा छन्, हामी आशा गर्छौँ सम्बन्धित निकायहरूबीच समन्वय भएर छिटै लिग सुचारू हुनेछ र नेपाली फुटबलले सही दिशामा अगाडि बढ्नेछ।